दर्शकबिन नमस्कार, तपाईँलाई रेड स्टार टिभीमा स्वागत छ दर्शकबिन। र आज हामी आइपुगेको छ दर्शकबिन, जुन यो बर्दिया जिल्लाको मधुबन नगरपालिकामा बर्दिया आँखा अस्पताल जुन यो नेपाल नेत्र ज्योति सङ्घबाट सञ्चालित भएको र हामी आज आइपुगेका छौँ र आज हामी केही कुराकानी गर्न लागेका छौँ। जुन तपाईँको जनगुनासो आएको थियो र जनताको एउटा कुरा हामी समक्ष आइसकेपछि यसलाई प्रश्न पारिदिनको लागि, प्रश्न हुनको लागि हामी बर्दिया आँखा अस्पताल मधुबनमा आइपुगेको छौँ। र तपाईँलाई हामी सोध्न, हामीसँग अहिले सँगै हुनुहुन्छ हाम्रो यो बर्दिया आँखा अस्पतालको अध्यक्ष तथा हाम्रो सभापतिजी हुनुहुन्छ जुन कमान सिंह ओलीजी हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न लागेका छौँ। अध्यक्ष नमस्कार, हजुरलाई रेड स्टार टिभीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
यो कमान सिंह ओली।
कमान सिंह ओली। अनि अध्यक्षज्यू, एउटा तपाईँको हाम्रो एउटा के भन्छ, हाम्रो एउटा रेड स्टार टिभी समक्ष एउटा गुनासो आएको थियो होइन। त्यो गुनासो के थियो भन्दाखेरि अब तपाईँको कार्यकाल अवस्थामा हो कि कसको कार्यकाल अवस्थामा अथवा तपाईँको कार्यकाल भए तापनि तर अहिलेसम्म तपाईँले खोजबिन अथवा खोज तलास किन गर्नुभएको छैन भन्ने कुरा आएको थियो। जुन यो एकजना तपाईँको उपभोक्ता समितिबाट भवन निर्माणको लागि तपाईँको दलबहादुर बोहराजीले इट्टा किन्न भनेर 50,000 तपाईँ एउटा पेसी लैजानु भएको थियो तपाईँको संस्थाबाट, के हो यो?
मेरो कार्यकालको होइन, त्यो पुरानो अध्यक्ष गोपाल प्रसाद पौडेलको कार्यकालको हो। उहाँले लिनुभएको दोस्रो तलाको 50,000 उहाँले लिनुभएको हो र उहाँले त्यो चाहिँ पैसा नगरपालिका बजेट हाल्यो र तपाईँको उपभोक्ता समिति वार्डले बनायो। त्यही भएर त्यो पैसा उहाँहरूले अब हाम्रो न बिल आयो भौचर, न के आयो, न दायित्वमा देखियो।
ए त्यसो त्यो दलबहादुरजीले तपाईँको कार्यकालमा होइन लगेको है।
होइन होइन, मेरो
अनि अर्को पनि एकजना हुन्छ तपाईँ ओम बहादुर सार्कीजी हुनुहुन्छ, उहाँले 1 लाख करिब करिब 30,000 बराबरको पेसी लैजानु भएको थियो अरे नि, त्यो
त्यो पहिलो तला सबभन्दा भुइँ तलाको त्यो त लगभग 5-6 वर्ष पहिलेको हो। त्यो पहिलेको मेरो कार्यकालको कुनै चिज पनि होइन।
5-6 वर्ष अगाडिको। त्यो कसको कार्यकालमा होला अध्यक्षज्यू?
गोपाल प्रसाद पौडेल
गोपाल प्रसाद पौडेलजीको। अनि यसको बारेमा उहाँले केही छानबिन केही गर्नु भएन?
छानबिन उहाँले के गर्नु भएन, उहाँले चाहिँ ट्याक्सी दिनुभयो, उहाँले असुल गर्नु भएन। त्यसपछि अडिटले देखाएको देखाइ गर्यो। मैले 2 साल कार्यकालमा कमसेकम 20औँ पटक यो बारेमा छलफल राखेँ। अब उहाँहरूले भन्नुहुन्छ कि अब हामीले आपूर्तिबाट काठ ल्यायौँ, नगरपालिका पैसा पाएन भन्नुहुन्छ वाम नेपालीजीले। अर्कोले उहाँले भन्नुहुन्छ कि मेरो हामीले इँटामा ल्यायौँ, इँटाको पैसा हामीले नगरपालिका पाएनौँ भन्नुहुन्छ। तर के हो भने ट्याक्सी दिएसपछि त्यो पैसा बर्दिया आस्थाले पाउनु पर्थ्यो। त्यसमा समस्या के हो भने बर्दिया आस्थाले ट्याक्सी दिन पनि गलत भएको हो। त्यति बेला तपाईँको निर्माण समिति तपाईँ वार्डले बनाउँछ, पैसा वार्डमा आउँछ, त्यो निर्माण समितिले खर्च गरेको नदिनु पर्थ्यो। दिए पनि तपाईँहरूले पहिलो किस्तामा काटेर लिनु पर्थ्यो। त्यो चाहिँ गलत भएकै हो।
अनि यो तपाईँको दलबहादुर बोहरा र ओमबहादुर जुन सार्कीले जुन तपाईँको यो आँखा अस्पतालबाट जुन यो तपाईँको संस्थाबाट जुन यो तपाईँको पेशी स्वरूप पैसा जुन लैजानु भएको थियो नि, के उहाँले यो भनेर लैजानु भएको थियो अथवा कुनै ठाउँबाट पैसा पायो भने हजुरलाई दिउँला अथवा पैसा पाएन भने चाहिँ हजुरलाई नदिउँला भनेर लैजानु भएको थियो होला?
होइन होला। उहाँहरूले के भने यहीँको आपूर्तिको काटेर झ्याल ढोकाको लागि पैसा दिनुभयो, उहाँहरूले दिनुभयो। त्यसपछि उहाँले अब त्यति बेलाको हामीलाई सबै जानकारी, अब 7-8 वर्षको जानकारी पनि मुख्य कुरा भएन। उहाँले एउटा ट्याक्सी नगद दिनुभएको छ। यता चाहिँ 50,000 इँटा खरिद गर्ने दोस्रो तलामा दोस्रो पटक हो। वाम नेपाली सचिव हुनुहुन्थ्यो त्यति बेला। पहिला अध्यक्ष वाम नेपाली हुनुहुन्थ्यो, जुन 1,30,000 काठको लिनुभयो तल भुइँ तलाको 1,30,000 थियो। त्यसपछि फेरि माथिल्लो तलाको वाम नेपाली सचिव हुनुहुन्थ्यो, बोराजी अध्यक्ष हुनुहुन्थ्यो। उहाँले 50,000 ट्याक्सी लिनुभयो, इँटा खरिद गर्नुभयो, उहाँले पैसा पाउनुभयो, तर अस्पतालको पैसा फिर्ता भएको देखिँदैन।
अनि यो जुन तपाईँको हाम्रो यो बर्दिया जिल्ला आँखा अस्पताल भनेर जुन छ नि है, मधुबनमा रहेको आँखा अस्पताल बर्दियाको जुन छ नि, यो त तपाईँ एउटा आम जनतालाई एउटा सेवाग्राहीको रूपमा त्यो पैसा आएको थियो है, र त्यही पैसा यदि पेशकी स्वरूप यही ठाउँको भवन निर्माणको लागि पेशी स्वरूप लैजान्छन् भनेपछि अहिलेसम्म तपाईँले खोज तलास नगर्नु कारण के कति कारणले हो?
मैले त्यो खोज तलास गरेको छु। हाम्रो दायित्वमा चाहिँ भनौँ न हाम्रो त्यो लिनु दिनु हाम्रो देखिँदैन, वार्डले पनि गर्दैन। म नगरपालिका पनि 20औँ पटक गरेँ। हामी पनि सर्वोदय आजभन्दा 2 दिन पहिला भर्खरै हाम्रो माइनोरिटी होला, हामीले तपाईँको 2 दिन पहिला मिटिङ राखेँ, हाम्रा तपाईँको सल्लाहकारसहित राखेँ। त्यसपछि हजारौँ पटक सर्वदलीय मिटिङ राखेँ। त्यो के हो भने त्यति बेला चाहिँ उहाँहरूले दिएपछि गल्ती गरेकै हो साथीहरूले, र त्यो गरिसकेपछि अब त्यो असुल गर्नुपर्ने हो। अब उहाँहरूले आपूर्तिबाट काठको पैसा नपाएको, दलबारले हामीले बढी काम गरेको भन्ने उहाँको भनाइ छ। तर हामीले निरन्तर लागेका छौँ। हामीले कि त त्यो अब असुल गर्नुपर्छ, कि त होइन उहाँले चाहिँ खर्च तिर्नु पाउने होइन भने मिना गर्नुपर्छ, दुईवटामा एउटा गर्नुपर्छ।
त्यो तपाईँको अनुसार के भन्छ, यो जनताको लागि एउटा सेवाग्राहीको लागि एउटा रकम आएको थियो भनेपछि अब या त्यसलाई तपाईँले पुनः त असुल गर्नुहुन्छ कि अथवा त्यसलाई त्यत्तिकै छोडिदिनुहुन्छ?
हामी त अब नियमले असुलै गर्नुपर्ने हुन्छ, छोड्ने भन्ने त हाम्रो हुँदै हुँदैन। छोड्ने भन्ने त उहाँले प्रमाण सहित पुरा गरेर नगरपालिकामा उहाँले त्यो आपत्तिको कार्डको पैसा पाउनु भएको छैन भने प्रक्रिया पुग्यो भने हामीले छोड्छौँ। उहाँले त्यो देखाउनु भयो, नगरपालिकाले पनि हामीलाई त्यो देखाउँदैन, तपाईँको त्यो आपत्तिको कार्ड आएको त्यहाँ बिल भएको पैसा दियो, वाडाले उठ्छ त त्यो उहाँले देखाउनुहुन्न। उहाँले देखाइदिएपछि उहाँबाट उहाँ पाउनु भएन भने हामीले मिना पनि गर्नुपर्छ। उहाँले काम पनि गर्ने, समाजसेवा पनि गर्ने र उल्टो पैसा घरबाट तिर्ने पनि उहाँले भएन। उहाँले पैसा पाएको होइन भने हामीले मिना गर्नुपर्छ। मैले बारम्बार गरेँ, फेरि पनि राख्दैछु। भर्खरै 2 दिन भयो, हिजो पनि मेयर साहबसँग भेट्ने धेरै बस्ने भेट्ने चाहना थियो। 2 बजेदेखि 5 बजेसम्म हामीले उहाँलाई कुर्यौँ। उहाँको धेरै व्यस्तता, हिजो धेरै व्यस्त, भर्खर काठमाडौँतिर आएको धेरै व्यस्तता भयो। यो कुरालाई मैले बारम्बार 20औँ पटक उठाएको छु। अब हाम्रो भनाइ के हो भने उहाँले होइन पाउने होइन, आफूतिर नगरपालिकाको पैसा दिएको छैन, त्यो स्थितिमा छैन, छुट्याएको छ भने मिना गर्नुपर्छ, होइन भने असुल गर्नुपर्छ।
अनि मैले हजुरलाई फेरि पनि सोध्न खोजेँ, जस्तो यो तपाईँको एउटा यो भवन निर्माणको कामको लागि त तपाईँको दलबहादुर र ओम सार्कीजीले तपाईँको केन्द्र लैजानु भएको थियो, अनि यो टहरा अहिले कसको मार्फतमा बनेको छ?
टहरा त तपाईँको यो वाडाले समिति बनाएर, उपभोक्ता समिति बनाएर उहाँले बनाएको।
उसले बनाइदिएको छ। अनि यसमा सुनाइमा के आएको छ भन्दा लगभग 1-1.5 क्विन्टल, 1.5-1.75 क्विन्टल बराबरको यसमा फलामको कमी छ। यसमा एस्टिमेटमा यो थियो, तर अहिले त्यसमा देखाउ गर्दाखेरि यो कमी देखिएको छ भन्ने कुरा आम एउटा जनगुनासो आएको हुनाले के छ यसमा वास्तविकता?
त्यो त यस्तो होइन, त्यो तपाईँको नगरपालिका 3.5 लाख, सबै वार्डले 50-50 हजार, वार्ड नम्बर 6ले 1 लाख हालेर 7 लाखको बजेट हो। त्यो चाहिँ अब उहाँहरूले इस्टिमेट गराउँछ, उहाँले गर्नुहुन्छ, त्यसमा त संस्थासँग हामीसँग जोडेको कुरै हुँदैन। किन उहाँले बनाइदिनु भयो, भवन बनाउनु भयो, उहाँले त्यस्तो किसिमको त पालिकाका इन्जिनियर ओभरसेटले एउटा ठिक एउटा त हुँदै सक्दैन। मेरो विचारले त्यस्तो मिल्दै मिल्दैन। त्यसो त गर्नुभयो भने म मान्दै मान्दैन। अब कसैले कसरी हजुरहरू कहाँ पुर्यायो त्यो त फेरि उहाँले अनुगमन आउनुपर्छ। तपाईँ उमेर आउनु भएको छ, योजना अधिकारी आउनु भएको छ, इन्जिनियर आउनु भएको छ, प्रशासन अधिकारी आएर अनुगमन गरेर सबभन्दा टप एक नम्बर राम्रो काम भनेर उहाँले सिफारिस गर्नुभएको छ भने त्यो चाहिँ मेरो विचारले चाहिँ गलत कुरा हो। त्यसरी चाहिँ 1-1.5 क्विन्टल कम हाल्ने भन्ने त त्यो ठाउँै छैन।
छैन।
तपाईँको जुन इस्टिमेट छ त्योभन्दा दायाँ बायाँ भएको छ।
अनि म फेरि पनि अब हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि यो तपाईँको अहिले कार्य अवधि अहिले कति भयो हजुर?
2 वर्ष भयो।
पहिलोचोटि है
हजुर, पहिलोचोटि म एक कार्यकाल सदस्य भएँ।
न सदस्य अहिले यो अहिले नेतृत्व
अहिले अध्यक्ष भएको 2 वर्ष भयो, 4 वर्ष कार्यकाल हो। यही जेठ 18 2 वर्ष
अहिले यो नेतृत्व गरेको हजुरले 2 वर्ष भयो, 2 वर्ष भयो है। अब बाँकी 2 वर्ष छ हजुर।
2 वर्ष छ।
अब भनेपछि यो 2 वर्षको अवधिमा तपाईँले के कतिको काम गर्नुभएको छ?
मैले 2 वर्षको त अब यहाँ जगजारी छ, तपाईँले देख्नुभयो। यो हाम्रो उसको पनि एकजनाको एउटा कुर्सी पनि थिएन, हाम्रो साधन एउटा केही थिएन। अहिले हामीले एउटा बोलेरो 35 लाखको गाडी डाक फाउन्डेसनले हामीलाई गाडी दिएको छ। हामीले मोटरसाइकल खरिद गरेका छौँ, कम्पाउन्ड वाल गरेका छौँ, टहर बनायौँ। अहिले मेरो कार्यक्रम 1 करोडको यता भवन बन्दैछ विदेशी डोनरबाट। अब प्रदेशबाट पनि आउने क्रममै छ। अब यो नआएको त के भनौँ, जनमजीले पनि 1 करोडसम्म हाल्छु भन्नुभएको छ, लालवीरजीले पनि 3 करोड हाल्छु भन्नुभएको छ। अब के गर्नुहुन्छ, लागिरहेको छौँ, निरन्तर गरिरहेका छौँ। नगरले पनि गेट र यो माटो पटाउनु अहिले गरिदिने भन्ने कुरा भएको छ। यहाँ मात्रै होइन, मैले आएपछि 12 बाँसगाडी पनि तपाईँको शाखा खोलेँ, त्यहाँ पनि राम्रो भएको छ। बडैताल पनि हामीले 3.5 कट्ठा जग्गा भोग अधिकार लिएर प्रदेश सांसद हाम्रो भुवनेश्वर चौधरीले पनि त्यहाँ अहिले 50 लाख 1 करोड बजेट हाले, त्यहाँ पनि हाम्रो शाखा बन्दैछ।
जस हजुरको कार्य अवधिमा अहिले सबै ठाउँमा बर्दिया जिल्लाको लगभग लगभग सबै ठाउँमा राम्रो भइरहेको छ।
हामी राम्रै भन्छ सबै ठाउँमा हामीले
अनि एउटा मलाई एउटा सोध्न मन लाग्यो फेरि पनि अध्यक्षज्यूलाई, एउटा के कुरा छ भन्दाखेरि जस्तो अहिले लगभग हजुरले भत्ता के कतिको पाइराख्नु भएको छ हजुरले?
हाम्रो त्यस्तो भत्ता हुँदैन। हामीलाई कार्यक्रम बोलाएपछि खाजा खर्च र उ गरेर 3500 दिने गर्छ।
जस 3500 पाइराख्नु भएको छ
त्यस्तो हुँदैन। कार्यक्रममा बोलाए, केन्द्रले कार्यक्रममा बोलाए 3500 भत्ता पाएकोमा मैले
कार्यक्रममा, जस पाइ जस पाइराख्नु भएको छ, बचाइराख्नु भएको छ।
चाहिँ जति मेरो खाजा खर्च छ त्यो चाहिँ ब्याङ्कमा छ, 41,000 जम्मा छ,
ए त्यो तपाईँको भत्ता के भन्छ खाजा भत्ता चाहिँ बाहिरबाट बोलाएको त्यो तपाईँको ब्याङ्कमा जम्मा छ।
ब्याङ्कको जम्मा छ।
ए त्यसलाई के गर्नुहुन्छ त अब?
मैले 4 वर्ष जति पैसा हुन्छ त्यो यही संस्थालाई हस्तान्तरण
यही संस्थालाई पछि 4 वर्ष अवधि तपाईँको पुगे लगत हस्तान्तरण गर्नुहुन्छ है।
गर्छु।
अब म तपाईँलाई अन्तिममा सोध्न खोजेँ मैले, आम जनसमुदाय र जुन तपाईँको अलिकति केही तपाईँमाथि औँला उठाइएको थियो होइन, र त्यो जनता समक्ष अथवा तपाईँ समक्ष जसले एउटा आस्था राखेको छ जुन यो तपाईँको बर्दिया आँखा अस्पतालप्रति, त्यो जनसमुदायलाई र जुन तपाईँप्रति आरोप प्रति आरोप लगाउन लागेको थियो त्यो व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्नु, तपाईँहरूले आइदिनु, यसरी आइदिनु भयो। आज प्रश्न पार्ने मौका 2 वर्षमा पाएँ। मेरो आफ्नो कुरा पनि भन्न कहीँ पाएको थिएन।
म यति खुसी, मलाई 8वटै पालिकाले सहयोग गरेको छ, इन्धन पनि सबै पालिकाले 200 लिटरको दरले हामीलाई दिएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि हामीले भने ठिक छ, साथीहरूले ल्याउनु भयो, अब उहाँले तपाईँहरू मार्फतै उहाँले बुझ्न सक्नुहुन्छ। अफिसमा आउनुहोस्, के भएको यथार्थ प्रमाण भन्नुहोस्, ठिक छ, कहाँनिर भयो, म आइसकेँ कहाँनिर कुन चिजमा भयो, खरिद समिति बनेको छ, निर्माण समिति बनेको छ, प्रकृति समिति बनेको छ, त्यसरी बनाइसक्यो कहाँनिर भयो त, त्यो जनताले गुनासो गर्ने पनि प्रमाणसहित गरिदिनु पऱ्यो, कुन चिजमा भएको हो त। ठिक छ, यो संस्थामा कुन चिजमा गल्ती भयो, गल्ती भयो भने स्वीकार्न तयार छु। उहाँले जे जति भन्नुभयो उहाँहरूलाई पनि त्यसलाई अब ठिक छ, त्यो उहाँले पनि कसैले भनेको कुरामा गर्नुभयो होला, उहाँले भन्नुभयो भने म उहाँहरूको विरोध पनि गर्न चाहन्न, तर सही कुरा जसरी हजुरहरू आउनुभयो, के छ त यथार्थ देख्नुभयो, त्यो कुरामा सम्पूर्ण मिडिया साथीहरूले हजुरहरूले पनि एउटा ठुलो हजुरहरूको आज यसरी मैले बोल्न मौका पाएँ र मलाई चाहिँ सबैबाट सहयोग भएको छ, स्थानीय सरकार सबैले सहयोग गरेको छ, वडा सरकारले सहयोग गरेको छ, अब पत्रकार साथीहरूले पनि झन् अब आइदिनु भयो, यथार्थ के हो त, योभन्दा 2 वर्ष पहिला कुन अवस्थामा थियो यो बर्दिया अस्पताल, म आएपछि कुन अवस्थामा भयो, त्यो सबै अब राम्रै भएको जस्तो लाग्छ। तर त्यस्तो साथीहरूलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रमाणसहित हाल्नुहोस्, आउनुहोस्, कुन ठाउँमा कमी भएको त्यसमा म पनि काम गर्दा कुनै गल्ती भएको छ भने हजुरहरूसँग माफी माग्न पनि तयार छु। मबाट केही भएको छ भने त्यो प्रमाणसहित आउनुहोस्। यो संस्था बर्दिया अस्पताल नेत्र ज्योति सङ्घ भनेको सेवा गराई हो। यसमा हामीले के भने कुनै 1 रुपियाँ यसको नाफामूलक संस्था होइन। हामीले पनि तपाईँ 2500 फाउन्डेसनबाट कोटा पाएका हौँ, त्यसमा निःशुल्क शिविर गर्छौँ, आँखा शिविर गर्छौँ, जम्मा जम्मै 650 रुपियाँ लाग्छ। त्यो पनि अहिले हामीले फ्री गरेका छौँ, त्यो पनि फ्री गरेका छौँ हामीले।
त्यो पनि गर्नुभएको छ हस् हस्।
चस्मा पनि निःशुल्क फ्री गरेका छौँ, विद्यालय कार्यक्रम गरेका छौँ। र हजुरहरू आइदिनु भयो, कुरा राख्ने मौका पाएँ, धेरै धेरै हजुरहरूलाई धन्यवाद छ र यसलाई यो सही समाचार संरक्षण गरिदिनु हुनेछ भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
दर्शकवृन्द, र तपाईँले अहिले हामी देखाइरहेको छ जुन तपाईँको यो मधुबनको बर्दिया आँखा अस्पतालमा जुन एउटा क्षेत्र विक्षेत्र लागेको थियो र साथै भनेको जुन यो तपाईँको उहाँ आउनभन्दा अगाडि जुन तपाईँको गोपाल पौडेल जुन हुनुहुन्थ्यो, गोपाल पौडेलले भनेको जति बेला उहाँको कार्यकाल अवस्थामा यो तपाईँको ओमबहादुर सार्की र दलबहादुर बोहराले जुन 50,000 र 1,30,000 बराबर जुन पेस्की लैजानु भएको थियो, त्यो पनि उहाँले के भन्नुभएको छ भने चाहिँ बितेका दिनमा त्यो भए तापनि तर मेरो कार्यअवधि लिन्छु। र उहाँ एउटा अध्यक्षले के गर्नुभएको छ, कमान सिंह ओलीजीले के गर्नुभएको छ भन्दाखेरि आफूले जुन बाहिरबाट जुन खाजा भत्ता जुन पाउने त्यो पनि म 4 वर्षको अवधिभित्र जम्मा गरेको छु, त्यो अनिवार्य म आँखा अस्पताललाई हस्तान्तरण गर्छु भन्नुका साथै गाडी उहाँको कार्य अवधिमा गाडी पनि आएको छ, भ्यान पनि आएको छ, बाइक पनि आएको छ र अहिले तपाईँको करोडौँको भनेको बिल्डिङ पनि बन्न लागेको छ भन्दै म फेरि पनि तपाईँ समक्ष आउनेछु दर्शक। हस्त।